आज मैले तपाईहरुमाझ वचनको एउटा खण्डबाट एउटा वचन लिएर आएको छु। आज मैले चाहिँ प्रार्थनासहित वचन तयार गर्दै गर्दा मलाई चाहिँ यूहन्नाको 5 अध्यायबाट प्रभुले केही नयाँ प्रकाशहरू दिनुभयो। त्यसकारण आज हामी यूहन्नाको पुस्तक 5 अध्यायबाट केही कुराहरू हेर्छौँ। यहाँनिर जब हामी हेर्छौँ भने यहाँनिर बेथेस्दाको जलकुण्डको बारेमा यहाँ एउटा लेखिएको छ। यसमा यहाँ यसको शीर्षक यस्तो छ, जलकुण्डमा पक्षघाती निको भएको। म 2 देखि पढ्दै जान्छु, 2 देखि 15 सम्म हामी पढ्छौँ। यहाँ यसो भनेर लेखिएको छ, यरूशलेमको भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला त्यस पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यस रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो आफ्नो कोही छैन र म जाँदा जाँदै मभन्दा अगाडि अर्को मानिस पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोक्यो र ऊ हिँडिहाल्यो। त्यो दिन सबाथ दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबाथ दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले उनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेका थिएनन्, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीलाई अझ बढी खराबी नपरोस्। उसलाई निको पार्ने तर येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो भनेर यहाँ भनेको हामी पाउँछौँ। जब हामी यो बाइबलको खण्डलाई हेर्छौँ भने यहाँ एक दुईटा महत्त्वपूर्ण कुराहरू हामीले देख्छौँ। जस्तै कि यो पक्षघाती जुन थियो, 38 वर्षदेखि चाहिँ ऊ पक्षघात थियो। पक्षघात भनेको अहिलेको भाषामा हामी जब भन्छौँ भने पक्षघात चाहिँ अहिलेको समयभन्दा प्यारालाइसिस भन्छौँ नि हामी, प्यारालाइसिस नै त्यति बेलाको पक्षघात हो। त्यो मानिस चाहिँ 38 वर्षदेखि प्यारालाइज थियो। ऊ आफूले चाहेअनुसार हिँड्न सक्दैन थियो, आफूले चाहेअनुसार खान सक्दैन थियो। त्यो मानिस पनि त्यस्तै त्यहाँनिर चाहिँ 38 वर्षदेखि त्यस्तै दशामा थियो। ऊ हिँड्न पनि सक्दैन थियो, उसले चाहेअनुसार खान पनि सक्दैन थियो होला, होइन? उसलाई चाहिँ चाहना के थियो भन्दा म निको हुन पाऊँ। उसको चाहना के थियो त म निको हुन पाऊँ, निको हुन पाऊँ, म पनि अरू जस्तै यहाँ चाहिँ स्वतन्त्र हुन पाऊँ भन्ने चाहिँ उसको चाहना थियो। त्यसकारण चाहिँ त्यो बेथेस्दामा जब परमेश्वरले त्यहाँ चाहिँ एउटा माध्यम के दिनुभएको थियो भन्दा त्यहाँ चाहिँ त्यो बेथेस्दाको कुवामा एउटा पोखरी जस्तो थियो। त्यो बेथेस्दाको पोखरीमा चाहिँ बेला बेलामा परमेश्वरले आफ्नो दूतलाई पठाइदिनुहुन्थ्यो, चङ्गाइ गर्ने दूतलाई पठाइदिनुहुन्थ्यो त्यो पानीमा। अनि उसले आएर जसै त्यो पानी छचल्काइदिन्थ्यो नि, त्यो चाहिँ एउटा साइन हुन्थ्यो त्यहाँ भएका बिरामीहरूलाई, अब तिमीहरू चाहिँ यो पानीमा हो, अब चाहिँ यो पानीमा हो। जब त्यो स्वर्गदूतले पानी छचल्काइदिन्थ्यो अनि यहाँ निको हुन्छ भन्ने जब त्यो मान्छेहरूले साइन पाउँथ्यो नि, अनि मान्छेहरू दौडेर गएर त्यहाँनिर चाहिँ घमऱ्याङ्गै हाम फालिहाल्थ्यो कि, होइन? जब त्यहाँ हाम फाल्थ्यो नि, मानिसहरू निको भइहाल्थ्यो तुरुन्तै, एक सेकेन्ड पनि लाग्दैन थियो। उनीहरू कुष्ठरोगी भए पनि, पक्षघाती भए पनि, अथवा जस्तो सुकै कोर लागेको भए पनि उनीहरू चाहिँ त्यति नै बेला तुरुन्तै निको भइजान्थे कि। परमेश्वरले चाहिँ त्यो मानिसहरूको बिचमा त्यसरी काम गर्दै हुनुहुन्थ्यो। परमेश्वरले चाहिँ मानिसहरूको बिचमा चाहिँ त्यसै गरी चङ्गाइ ल्याउँदै हुनुहुन्थ्यो। त्यही आशामा चाहिँ त्यो पक्षघाती पनि 38 वर्षदेखि चाहिँ त्यो बेथेस्दाको कुवाको नजिकै दलानमा बसिरहेको थियो। जब त्यो स्वर्गदूत आएर त्यहाँ पानी छचल्काइदिन्थ्यो नि, स्वर्गदूतले पानी छचल्काइदिँदाखेरि चाहिँ ऊ पनि चाहना थियो नि त, उसलाई पनि त म पनि निको हुन पाऊँ, मलाई पनि चाहिँ अरू जस्तै म स्वतन्त्र हुन पाऊँ भन्ने उसको पनि त चाहना थियो नि त। अनि त्यो अपाङ्ग मानिस जुन थियो, पक्षघाती जुन थियो, त्यो चाहिँ के गर्थ्यो भन्दा ऊ पनि निको हुन चाहना थियो नि त, तर बिचरा हिँड्न सक्दैन थियो, पक्षघाती थियो। अनि ऊ बिस्तारै बिस्तारै जाँदै गर्दा ऊभन्दा अगाडि नै अरू जो पक्षघाती थिएनन् होला उनीहरू चाहिँ दौडेर गएर हाम फालिहाल्थ्यो, ऊ निको हुन्थ्यो। पक्षघाती चाहिँ 38 वर्षदेखि उसको दिनचर्या यही थियो, ऊ दिनभरि गएर त्यहाँ बस्ने, कति बेला स्वर्गदूतले पानी छतल्काइदिन्छ, कति बेला चाहिँ स्वर्गदूतले त्यहाँ आएर अब निको हुने साइन दिन्छ, कति बेला त्यो सङ्केत पाइन्छ, त्यति बेला ऊ त्यो पोखरीको छेउसम्म जाने, अर्को मान्छे हाम फाल्थ्यो, ऊ फेरि फर्केर आउँथ्यो। 38 वर्षसम्म चाहिँ उसको दिन केवल त्यसै गरी बित्यो कि ऊ चाहिँ त्यो बेथेस्दाको पोखरीको छेउमा दलानमा गएर बस्थ्यो। अनि जसै आएर स्वर्गदूतले त्यो पानी हल्लाइदिन्थ्यो नि, अब निको हुने समय भयो है, अब परमेश्वरको दूत चाहिँ निको पार्ने स्वर्गदूत चाहिँ यहाँ ओर्लियो है भनेपछि चाहिँ अनि सबैजना त्यो रेस लाउँदै दौडिँदै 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 जाने। ऊ अपाङ्ग थियो, ऊ पछाडि परिहाल्थ्यो, अगाडि जो पहिला गएर हाम फाल्थ्यो नि ऊ निको भइहाल्थ्यो। त्यसै गरी उसको 38 वर्ष बितिसकेको थियो। अनि यहाँनिर हामी जब हेर्छौँ भने त्यो चाहिँ बेथेस्दा चाहिँ अहिलेको लागि भन्छौँ भने चाहिँ एउटा अस्पताल जस्तै थियो कि। अहिले मान्छेहरू छ नि त्यो झारफुक गर्नको लागि विभिन्न ठाउँमा जाने, वैद्यकोमा जाने, होइन, विभिन्न वैकल्पिक शक्तिहरूबाट उपचार गर्ने कामहरू गर्छन्। त्यस्तै परमेश्वरले चाहिँ त्यो समयमा पनि अहिले जस्तो 2000 वर्ष पहिला यस्तो सुविधा सम्पन्न हस्पिटलहरू थिएन नि त। त्यति बेला 2000 वर्ष अगाडि त अहिले जस्तो सुविधा सम्पन्न अस्पतालहरू थिएन, विभिन्न ठाउँहरू थिएनन् उपचार गर्ने। त्यस हुनाले चाहिँ मान्छेहरूलाई परमेश्वरले चाहिँ वैकल्पिक ठाउँहरू दिनुभएको थियो। कोही कोही वैद्यहरूले झारबुटीको माध्यमबाट, जडीबुटीको माध्यमबाट उपचार गर्थे भने कसैले प्राकृतिक तरिकाबाट उपचार गर्थे। यो पनि परमेश्वरले एउटा प्राकृतिक तरिकाबाट चाहिँ परमेश्वरले उपचार गर्ने माध्यम दिनुभएको छ। तपाईँलाई थाहा छ नेपालमा पनि तातो पानी भन्ने ठाउँ छ। त्यो तातो पानी चाहिँ त्यो जमिनभित्रबाट त्यो आगोले तातेको होइन, त्यो भित्रबाटै त्यो चाहिँ एउटा केमिकल रियाक्सनबाट त्यो तातो भएर आउँछ। र यो विश्वास गरिन्छ कि जब त्यो पानीमा मान्छेहरू पस्छ नि, दर्जनौँ रोगहरू चाहिँ त्यो पानीले निको पार्छ भनेर मान्छेहरूले विश्वास गरेका छन्। त्यस्तै माध्यम चाहिँ परमेश्वरले त्यो बेथेस्दाको पोखरीलाई बनाउनु भएको थियो कि त्यति बेलाको मानिसहरू चाहिँ जब आफ्नो रोग निको हुनको लागि त्यो पोखरीमा जान्थ्यो नि, परमेश्वरको दूतले त्यहाँ छोइदिनुहुन्थ्यो नि, त्यो जब त्यो मान्छेहरूले सङ्केत पाउँथ्यो नि, त्यो त्यहाँ गएपछि निको पाउँछ भन्ने सङ्केत चाहिँ त्यो पानी जब हल्लिन्थ्यो नि, पानी छतल्किन्थ्यो नि, उनीहरूले सायद स्वर्गदूतलाई त देख्दैन थियो होला, साइन के पाउँथ्यो भने, सङ्केत के पाउँथ्यो भने त्यो पानी हल्लिन्थ्यो। जब त्यो पानी हल्लिएपछि मान्छेहरू चाहिँ दौडेर गएर त्यहाँ हाम फालिसकेपछि निको हुन्थे होइन। सायद त्यो पानी तातो पनि थियो होला, चिसो पनि हुन सक्थ्यो। भन्न खोजेको त्यो चाहिँ एउटा माध्यम थियो, यो चाहिँ एउटा प्राकृतिक उपचारको माध्यम थियो। यस्तै उपचार चाहिँ संसारभरि पटक पटकहरू भएको हामी देख्छौँ। अहिले पनि संसारमा हेर्छौँ भने मड थेरापीहरू भन्छ होइन, पानीले दर्जनौँ रोगहरू निको हुन्छ भनेर अहिले पनि विश्वास गरिन्छ, यो चाहिँ साइन्सले पनि भन्छ। त्यस्तै यो जुन नेपालमा भएको प्राकृतिक तातो पानीको यो ऊहरू छ, त्यस्ता पानीहरूमा पनि जब गएर मान्छेहरू नुहाउँछन्, त्यहाँ गएर नुहाउँदै गर्दा चाहिँ मान्छेहरूको धेरै रोगहरू निको हुन्छ भन्ने विश्वास छ। त्यस्तै परमेश्वरले चाहिँ त्यो बेथेस्दाको पोखरीलाई चाहिँ के गर्नुभएको थियो त, एउटा माध्यम बनाउनु भएको थियो, त्यहाँ गएर मान्छेहरू निको होउन्, मान्छेहरू चाहिँ सधैँ बिरामी भएर बस्नु नपरोस्, मान्छेहरू चाहिँ त्यहाँ गएर निको हुन सकुन् भनेर त्यहाँ गएको थियो। तर बिचरा त्यो एकजना पक्षघाती चाहिँ 38 वर्षदेखि चाहिँ ऊ त्यहाँ जाने फर्केर आउने, ऊ त्यहाँ जाने फर्केर आउने मात्र भइरहेको थियो। उसको लागि त्यहाँनिर उपचार भइरहेको थिएन, किनभने ऊ पानीमा छिर्नभन्दा पहिला नै, ऊ पोखरीमा छिर्नभन्दा पहिला नै अर्को मान्छे गएर हाम फालिदिइहाल्थ्यो त। बिचरा ऊ पानीमा पहिले गएर हाम फाल्न पाए पो त नि ऊ निको हुनु त नि। ऊ बिचरा पक्षघाती अपाङ्ग थियो, प्यारालाइज भएको मान्छे न पक्ष राम्रोसँग हिँड्न सक्थ्यो, ऊ त्यहाँ पुग्दै गर्दा अर्को हाम फालिसक्थ्यो, अर्को निको हुन्थ्यो। ऊ सधैँ निराशा लिएर फर्किन्थ्यो बेलुका। त्यो मान्छे चाहिँ सधैँ जाने, उसको लुगा पनि झुत्रे झाम्रे थियो, ऊ चाहिँ त्यहाँ गएर बस्ने। परमेश्वरले चाहिँ जब त्यो ठाउँमा चाहिँ पछि यहाँ हामी हेर्छौँ भने 38 वर्ष भइसकेको थियो र त्यहाँ पछि येशू जाँदै हुनुहुन्थ्यो। त्यो मान्छे त्यहाँ बसेको 38 वर्षपछि त्यो बाटो भएर जाँदै गर्नुहुँदा येशूले त्यो मान्छेलाई देख्नुभयो। येशूले चाहिँ त्यो मान्छेलाई देख्दै गर्नुहुँदाखेरि उहाँले थाहा पाइहाल्नुभयो उसको समस्या, ऊ कति वर्षदेखि यो समस्यामा छ, किन समस्यामा छ, के कारणले चाहिँ ऊ त्यहाँ छ भनेर चाहिँ परमेश्वरले बुझिहाल्नुभयो। र येशूले के भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ भनेर परमेश्वरले सोध्नुहुन्छ। बिचरा उसलाई त 38 वर्षदेखि निको हुनकै लागि त त्यस ठाउँमा आएर बसिरहेको थियो। उसले भन्छ, यहाँनिर हामी गएर हेर्छौँ भने हजुर, जुन बेला यो पानी हल्लाइन्छ त्यति बेला मलाई यो पानीमा हालिदिने, जसले जब यो स्वर्गबाट आउने त्यो स्वर्गदूतले, जब यो निको पार्ने स्वर्गदूतले पानी हल्लाइदिन्छ, मलाई चाहिँ यो पानीमा हालिदिने चाहिँ कोही पनि छैन, मलाई चाहिँ मेरो आफन्त कोही पनि छैन यहाँ पानीमा हालिदिने, र म दौडेर त्यहाँसम्म जान नि सक्दिनँ भनेर उसले चाहिँ परमेश्वरसँग जब गुनासो गर्छ नि, अनि परमेश्वरले के भन्नुहुन्छ, अब तिमी खडा हो र आफ्नो ओछ्यान, त्यति बेला उसले त्यहाँ ओछ्याएर बसेको केही खास्टोहरू थियो होला अथवा केही ओछ्यान लिएर बसेको थियो होला, आफ्नो ओछ्यान उठाऊ र तिमी गइहाल भनेर जसै उसले परमेश्वरको त्यो कुरामा भरोसा गर्यो नि, येशूले भनेअनुसार म निको हुन्छु भनेर जब उसले भरोसा गर्यो नि, ऊ त्यति नै घडी निको भएको हामी त्यहाँ पाउँछौँ। सबातको दिन थियो, तर पनि उसले के गर्यो, आफ्नो खास्टाहरू समेट्यो, आफ्नो ओछ्यानहरू सबै जम्मा गर्यो, आफूले बसेको ओछ्यानहरू, त्यति बेलाको डसनाहरू भनौँ न अहिलेको भाषामा डसनाहरू अथवा म्याट्रेसहरू के थियो त्यो झरकचुरुक उठायो। अनि त्यहाँबाट ऊ खुसी साथ, अब ऊ 38 वर्षदेखि निको नभएको एकजना मान्छेले उठ भन्नु बित्तिकै ऊ विश्वास गरेर जुरुक्कै उठ्यो, ऊ हिँडेको हिँडै भयो। यहाँनिर हामी हेर्छौँ भने होइन, यहाँ तलतिर हेर्ने हो भने त्यो मान्छे जसै निको भयो, ऊ जाँदै गर्दा मन्दिरमा पुजारीहरूले देख्यो होला होइन, 38 वर्षदेखि कोही मान्छे एकै ठाउँमा बसिरहेको छ भने त्यहाँ आउजाउ गर्ने, हिँडडुल गर्नेले त चिन्छ नि होइन। कोही मान्छे 38 वर्षदेखि एकै ठाउँमा बस्दैछ भने कोही मान्छे त्यो बाटो भएर आउने जानेले यो मान्छे यहाँ बस्छ, यो मान्छे चाहिँ यो हो भनेर बुझ्छ, चिन्छ। जसै त्यो जुत्रे झाम्रे लागेको लुगा लगाएको सधैँ त्यो लङ्गडा भएर लडिरहेको मान्छे जसै त्यो निको भएर घर जाँदै थियो नि, अनि मान्छेहरूले देख्दै थियो उसले त्यो ऊ अपाङ्गबाट निको भएको मान्छेले ध्यान दिइरहेको थिएनन्, तर उसले के ध्यान दिइरहेको थियो त, उसले चाहिँ त्यो ओछ्यान बोकिरहेको चाहिँ देखाएको थियो। त्यति बेलाको यहुदी कल्चर अनुसार चाहिँ सबातको दिनमा अथवा सातौँ दिनमा चाहिँ उनीहरूले केही पनि काम गर्दैनन्, उनीहरू चाहिँ मजाले सङ्गति गर्छन्, परमेश्वरको आराधना गर्छन्, उपासना गर्छन्, उनीहरूले केही काम गर्दैनन्, उनीहरूले केवल परमेश्वरलाई महिमा दिन्छन्। उनीहरूले पनि त्यो अपाङ्गलाई त्यही भन्यो, तिमी निको भएछ ओहो भनेर त भनेनन्, तर के भन्यो त, आज सबातको दिन हो, तिमीले यो बोक्न हुँदैन, कसले बोक भन्यो तिमीलाई भनेर उसलाई थर्काउन थाल्यो। त्यहाँ हेर्छौँ भने हेर्नुहोस् त मान्छेको स्वार्थ, आफ्नो घमण्ड। ऊ वर्षौँदेखि बिरामी थियो, अपाङ्ग थियो, ऊ हिँड्न सकिरहेको थिएन, त्यो कुरामा कसैले नोटिसै गरेको थिएन, ऊ त हिँड्दैछ भनेर त कसैले नोटिस गरेकै थिएन। तर मान्छेहरूले के गर्दै थियो, उसको कमजोरीलाई हेर्दै थियो, उसले कहाँनिर गल्ती गर्यो भनेर हेर्दै थियो, उसलाई कसले निको पार्यो भनेर यहाँ सोधेको हामी देख्दैनौँ। उसले चाहिँ के गर्यो त, किन बोकिस् त्यो, तेरो ओछ्यान कसले बोक भन्यो भनेर उसले सोध्न थाल्यो त्यहाँको पुजारीहरूले, त्यहाँको शास्त्रीहरूले, फारिसीहरूले। यो चाहिँ मान्छेको नेचर हो क्या, आज मात्र होइन, पहिला पनि अहिले पनि हामी हेर्छौँ भने समाजमा मान्छेले के चाहिँ राम्रो काम गर्यो, उसको जीवनमा के बदलाव आउँदैछ भनेर चाहिँ हेर्दैन, तर उसले के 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 कुराहरूमा चाहिँ गल्ती गर्दै थियो, हिजो के गल्ती गर्दै थियो, आज के गल्ती गर्दैछ भनेर चाहिँ हेर्छ होइन। त्यसो हुनाले मान्छे जब इसाई भएपछि चाहिँ एउटा चोर जस्तो मान्छे, एउटा हत्यारा जस्तो मान्छे, एउटा फटा मान्छे जब सन्त हुन्छ नि, त्यो सन्त हुँदै गर्दा मान्छेले चाहिँ जब त्यो चोर जस्तो मान्छे चाहिँ सन्त हुन्छ नि, मान्छेले त्यो कुरोलाई चाहिँ नोटिस गर्दैन। त्यो मान्छेले बदलियो है, त्यो मान्छे हिजो फटा थियो, मान्छेलाई ठग्दै हिँड्थ्यो, चोर्दै हिँड्थ्यो, फट्याइ गर्दै हिँड्थ्यो भनेर त्यो मान्छेले सोच्दैन, तर के भन्छ, ए हेर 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 चर्चमा त त्यो हिजो चोर जस्तो मान्छे गएछ नि, छि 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 छि, त्यस्तो मान्छेहरूको बिचमा बस्ने कस्तो फटाहरू होला भन्छ। त्यो नेगेटिभ कुराहरूलाई मान्छेले कोट्याइरहेको हुन्छ नि अहिले पनि होइन। हिजो त त्यस्तो चोर थियो, आज क्या सुध्रियो होला र चर्च जाँदैन, ए खत्तम मान्छे, त्यही कुराहरू त हुन्छ नि चर्चमा जाँदै गर्दा पछाडिबाट देख्ने। त्यस्तै आलोचनाहरू त्यो मान्छेले पनि, बिचरा पक्षघाती त्यत्रो लामो समयदेखि रोगी थियो, ऊ जब निको भयो ऊ त आफू खुसी थियो, तर देख्ने मान्छेहरूले चाहिँ उसको नेगेटिभ कुराहरूको चाहिँ आलोचना गर्न थाले। तँलाई किन बोकिस्यो, कसले बोक भन्यो, आज त तैँले यो बोक्नै हुँदैन थियो, तेरो ओछ्यान बोक्नै हुँदैन थियो, आज सभा दिन हो, आज त उपासना गर्ने दिन हो, आज त परमेश्वरसँग समय बिताउने दिन हो, आज परमेश्वरले काम नगर्नु भनेको दिन हो भनेर चाहिँ उसलाई आलोचना गर्दै थियो। जसै उसले भन्यो, यहाँ एउटा कुरा तपाईँले नोटिस गर्नुभएको छ कि छैन, मैले नोटिस गरेको चाहिँ के हो भने यहाँनिर उसलाई कसले निको पार्यो भन्ने पनि थाहा थिएन क्या त्यो मान्छेलाई, जो त्यो पक्षघाती 38 वर्षदेखि निको भएको थियो नि, बिरामी थियो नि, जब निको भयो ऊ यति एक्साइटेड थियो होला अथवा त्यो स्वार्थ हो कि मान्छेको, उसलाई कसले निको पार्यो भन्ने पनि उसलाई थाहा थिएन। आज तपाईँलाई थाहा छ हाम्रो समाजमा पनि परमेश्वरले येशूले निको पार्नुहुन्छ, येशूमा जानेहरू त बदलिएको छ भन्ने थाहा छ, तर पनि येशूको अगाडि घुँडा टेक्न मान्छेहरू रुचाउँदैनन्। येशूमा जाँदाखेरि मान्छेहरू बदलिन्छन् भन्ने मान्छेहरूले देखेका छन्, अनुभव गरेका छन्, तर पनि उनीहरू येशूलाई मुक्तिदाता भनेर स्वीकार्न सक्दैनन् नि। त्यस्तै यो मान्छेमा पनि त्यही नेचर रहेछ है। उसले के भन्दै थियो त? मलाई कसले निको पार्नुभयो म त जान्दिनँ भनेर भन्दै थियो। तपाईँलाई थाहा छ, हामी पनि कतिपटक त्यस्तै गर्छौँ क्या। हामीलाई निको हुन परिरहेको हुन्छ, हाम्रो जीवनमा आश्चर्य कर्म चाहिरहेको हुन्छ, तर परमेश्वर को हुनुहुन्छ, उहाँको स्वभाव के हो, उहाँले हामीबाट के चाहनुहुन्छ भन्ने कुराको यति पनि ध्यान दिँदैनौँ क्या हामी त। यो वास्तविकता हो। यहाँ पनि त्यस्तै भयो, तर पछि गएर येशूले त्यो मान्छेलाई फेरि पछि भेट्नुहुन्छ। त्यो एक्साइटेड भएर परमेश्वरले भन्न खोजेको कुरा पनि नसुनिकन भाग्दै थियो होला क्या, कुद्दै थियो होला त्यो त। ओहो म त निको भएँ भनेर ऊ त ल तिम्रो लुगाहरू उठाऊ र ओछ्यानहरू उठाऊ र तिमी यहाँबाट जाऊ भन्ने बित्तिकै ऊ त झराकजुरुक उठेर त्यो लुगासुगा बोकेर टाप खसिहाल्यो कि। उसले सायद परमेश्वरले भन्नुभएको कुरा पनि सुनेको थिएन, किनभने यहाँ पछाडि गएर 14 र 15 हेर्ने हो भने येशूले मन्दिरमा फेरि त्यस मान्छेलाई भेट्नुहुन्छ। अब तिमी निको भएको छौ, अब पाप नगर भन्न यहाँ भन्नुभएको देख्छौँ। म पढेर सुनाउँछु। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस् भनेर येशूले भन्नुहुन्छ। यसबाट हामी के बुझ्छौँ त भन्दा येशूले भन्न खोज्दै हुनुहुन्थ्यो अब पाप नगर, तिमी पापको कारणले बिरामी छौ भनेर भन्न खोज्दै हुनुहुन्थ्यो। तर त्यो मान्छे चाहिँ यति एक्साइटेड भइसकेको थियो कि, यति त्यो उत्साहित भइसकेको थियो कि ऊ दौडेर गएर उसले चाहिँ के गर्यो, मान्छेहरूको बिचमा गयो। परमेश्वर को हुनुहुन्छ भनेर पनि सोधखोज गरेनन्, म किन बिरामी थिएँ भनेर पनि सोधखोज गरेनन् उसले। मैले के गर्दाखेरि चाहिँ सधैँ यस्तै निको हुन्छु भनेर पनि उसले सोधखोज गरेन। ऊ चाहिँ तुफान दौडेर गइहाल्यो। हामीले यसबाट अब के सिक्ने त यो पाठबाट, होइन? यहाँनिर चाहिँ त्यो मान्छेको जीवनलाई हेर्दै गर्दा चाहिँ हामीले के सिक्नुपर्छ तपाईँलाई थाहा छ? हामी यदि निको हुन चाहन्छौँ भने, हाम्रो जीवनमा आश्चर्य कर्म भएको चाहन्छौँ भने, हामी आश्चर्य कर्म गर्न चाहन्छौँ भने हामी चाहिँ पापमा डुबेर बसेर, सधैँ पहिलेकै जीवन जिएर बसेर हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने हामी नसोचौँ। हामी सधैँ तन्दुरुस्त हुन्छौँ, हामी सधैँ शक्तिशाली हुन्छौँ, हाम्रो जीवनमा सधैँ परमेश्वरको उपस्थिति छ, मैले जे गरे पनि हुन्छ भन्ने नसोच्नुहोस्। यदि तपाईँको जीवनमा तपाईँले पाप गर्दै हुनुहुन्छ भने, त्यसबाट निक्लिनु भएको छैन भने तपाईँको जीवनमा आश्चर्य कर्म हुन सक्दैन। परमेश्वरले एकचोटि तपाईँलाई अनुग्रह त गर्नुहोला, तर त्यो रोगले तपाईँलाई फेरि समात्छ। त्यसको अर्थ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको छैन भन्ने होइन। त्यसको अर्थ तपाईँको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभएको छैन भन्ने होइन, त्यो तपाईँको कमजोरीले हो। हिजो जुन जीवन दोहोऱ्याउँदै हुनुहुन्थ्यो नि, मानिलिउँ मैले हिजो फोहोर खाँदै थिएँ, खान नहुने गलेको कुराहरू, सडेको कुराहरू खाँदै थिएँ र मलाई झाडा लाग्दै थियो भने मलाई डक्टरले एकचोटि औषधि त दिएर पठायो, म निको त भएँ। फेरि म गएर त्यही फोहोर खाने कुराहरू खान थालेँ भने के हुन्छ, मलाई फेरि झाडा लाग्छ नि, सायद पहिलेको भन्दा अझ बढी मलाई गलाउँछ होला नि। त्यस्तै हामी चाहिँ के गर्दैछौँ, एकचोटि परमेश्वरलाई पाइसकेपछि हामी निको त हुन्छौँ, तर के गर्छौँ, निको भएपछि पनि हामी त्यो पुरानो जीवनलाई छोड्न सक्दैनौँ, हामी पुरानो जीवनलाई चाहिँ हामी त्याग्न सक्दैनौँ। त्यस कारण फेरि हामी त्यही जीवन दोहोऱ्याउँछौँ। त सरी, अब भन्नुहोस्, हामीले त्यही जीवन जिराखेका छौँ भने हाम्रो जीवनमा बदलाव चाहिँ के आयो त? तपाईँ बदलिनु भएको छैन भने तपाईँको जीवनमा त्यही कुरा दोहोरिँदैन र? त्यसो हुनाले चाहिँ यसबाट हामीले तीनवटा कुराहरू चाहिँ हामीले सिक्न पर्ने हुन्छ। किनभने हामीलाई आफ्नो समस्या ठुलो ठुलो लाग्न सक्ला, जसो गरी त्यो बेथेस्दाको कुवा त्यति बेलाको रोगी बिरामीहरूलाई परमेश्वरले राखिदिनु भएको थियो नि, त्यस्तै समस्याहरूबाट निक्लिनको लागि, त्यस्तै रोगहरूबाट निस्किनको लागि, त्यस्तै दुःख कष्टहरूबाट निस्किनको लागि परमेश्वरले कुनै न कुनै माध्यम चाहिँ तपाईँको अनि मेरो लागि तयार गर्नुभएको हुन्छ। हिब्रू अथवा याकुबमा मलाई ठ्याक्कै अहिले पद याद भएन, त्यहाँनिर यस्तो लेखिएको छ, तिमीहरूको समस्याबाट परीक्षाबाट उम्कनको लागि परमेश्वरले परीक्षाबाट उम्कने बाटो पनि तयार गर्नुहुन्छ भनेर लेखिएको छ। यो तपाईँले सायद पढ्नुभएको होला। हामीलाई कतिपटक आफ्नो समस्याहरू ठुलो लाग्छ नि, ओहो म त अब यसबाट निक्लिनै सक्दिनँ, ओ मलाई कत्रो समस्या आइपर्यो, कत्रो वज्रपात आइपर्यो, अब म त कसरी बाँच्ने, कसरी निस्किने, ओहो पैसो छैन, यो छैन, त्यो छैन। हामी धेरै पटक के गर्छौँ? गनगनाउँछौँ। आफ्नो समस्यालाई यत्रो समस्या छ भने हामी के गर्छौँ? यत्रो ठुलो बनाउँछौँ। आफ्नो बसमा छ त्यो समस्या। तपाईँलाई थाहा छ, बाइबलमा भन्नुभएको छ परमेश्वरले, परमेश्वरको जनले चाहिँ भन्दै हुनुहुन्छ, तिमीहरूलाई आइपर्ने समस्याबाट निस्कने बाटो पनि परमेश्वरले चाहिँ दिनुहुन्छ भनेर भनेको छ। खोज्नु पर्यो नि त, दिनुहुन्छ भने त निस्किने बाटो खोज्नु पर्यो नि त। तर हामी के गर्दैछौँ? त्यो समस्यामा झन् झन् दबिँदै जान्छौँ। के गर्छौँ? हामी समाधान खोज्दैनौँ, समस्यालाई हेर्छौँ। जब तपाईँ अनि हामी समाधानलाई नहेरेर समस्यातिर हेर्छौँ भने नि त्यो समस्या ठुलै लाग्छ। तपाईँलाई थाहा छ, तपाईँले एउटा पेन्सिलको त्यो डट हुन्छ नि, टुप्पा हुन्छ नि, टुप्पालाई नजिकबाट हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्नुभयो भने तपाईँले त्यसलाई यति ठुलो देख्नुहुन्छ नि, तपाईँको आँखाले त्यो टुप्पोभन्दा बाहेक अरू केही पनि देखेको हुँदैन। याद गर्नुभएको छ? तपाईँको अगाडि यसो गरी एउटा औँलालाई यसरी राख्नुहोस्, 5 मिनटसम्म यो औँलाको टुप्पामा तपाईँले ध्यान दिएर हेर्नुहोस्, पछाडि के भइरहेको छ तपाईँलाई थाहा पनि हुँदैन। हामीले कुनै पनि चिजलाई, सानो कुरालाई यसरी निहालेर हेरेको हेरे हेरेको हेरे गर्छौँ भने नि त्यो चिजभन्दा बाहिर अरू धेरै ठुला ठुला कुराहरू भइरहेका हुन्छन्, तर हामीलाई देख्दैनौँ। त्यस्तै हाम्रो जीवनमा पनि समस्याहरू जब आउँछ नि, समस्या सानो हुन्छ, यत्रो सानो हुन्छ, तर हामी के गर्दै हुन्छौँ? त्यो समस्या, ओहो लौ न, म त ठुलो समस्यामा परेँ, म त निस्किनै नसक्ने भएँ, म त डुबिसकेँ, म त सिद्धिसकेँ भनेर हामी चाहिँ सोचिराखेका हुन्छौँ, त्यो गरिराखेका हुन्छौँ, त्यो अभ्यास गरिराखेका हुन्छौँ हामीले दैनिक जीवनमा। त्यो मैले अनुभव गरेको छु, सायद तपाईँले पनि अनुभव गर्नुभएको होला। अनि प्रार्थना गर्छौँ, प्रभु लु मलाई यहाँबाट निकाल्नुहोस्, प्रभु मलाई यो गर्नुहोस् भनेर। तपाईँलाई थाहा छ, परमेश्वर त हाँस्दै हुनुहुन्छ होला सायद हामीप्रति। हे मूर्खहरू, मैले धर्मशास्त्रमा पनि भनेको छु, तिमीहरूलाई निस्किने ठाउँ बाटो त्यहाँ समस्यामा होइन, अलिकति पर जान, त्यहाँबाट निस्किने ठाउँ छ भनेर सायद परमेश्वरले भन्दै हुनुहुन्छ हामीलाई। जब हामी त्यो पेन्सिलको डटमा हेर्दै गर्छौँ नि, त्यहाँबाट आँखा हटेर अन्त जाने बित्तिकै हामीले अरू धेरै कुराहरू देख्छौँ नि। त्यसै गरी हामी त्यो समस्यामा मात्र हेरेको हेरे गर्ने, ओ समस्या मेरो ठुलो यस्तो भयो, ए मेरो घाटा लाग्यो, मलाई डुबायो, मलाई रोग लाग्यो, मसँग पैसा छैन भन्नुहुन्छ नि। धेरै समयसम्म जब तपाईँ त्यो कुरालाई अभ्यास गर्नुहुन्छ नि, धेरै समयसम्म जब तपाईँले त्यही कुरामा ध्यान दिनुहुन्छ नि, तपाईँले निस्किने बाटो पनि भेट्नुहुन्न। म तपाईँलाई लेखेर दिन्छु, तपाईँको लागि निक्लिने एउटा होइन सयौँ बाटोहरू परमेश्वरले दिनुभएको छ। धर्मशास्त्र बाइबलले भन्छ, तिमीहरूलाई परीक्षा सँगसँगै त्यसबाट निस्किने बाटो पनि परमेश्वरले तयार गर्नुभएको छ। आमेन। यदि परमेश्वरले त्यो बाटो तयार गर्नुभएको छ भने तपाईँ त्यो बाटोलाई चाहिँ किन हेर्नुहुन्न त? जब तपाईँलाई परीक्षा आउँछ नि, समस्या आउँछ नि, केवल तपाईँलाई त्यो समस्या मात्र लाग्छ। यहाँ तपाईँले हेर्नु भएको छ, यो हामीले भर्खरै हेरेको बेथेस्दाको जलकुण्डमा जुन पक्षघाती त्यहाँ गएर बसेको थियो नि, 38 वर्षदेखि उसले समस्या मात्र देख्दै थियो। म पक्षघाती छु, म हिँड्न सक्दिनँ भन्ने मात्र उसले देख्दै थियो। परमेश्वरको चमत्कार देख्न चाहन्थ्यो, आश्चर्य कर्म देख्न चाहन्थ्यो, तर ऊ आफू बदलिन पनि चाहँदैन थियो। र उसले आफ्नो अगाडि भएको परमेश्वरको कृपालाई, आफ्नो अगाडि भएको परमेश्वरको शक्तिलाई पनि उसले देख्न सक्दैन थियो। येशू अगाडि नै आउँदै हुनुहुन्थ्यो, येशूले आएर उसलाई बोलाउँदै हुनुहुन्थ्यो, तर पनि उसले येशूलाई चिन्दै थिएन। त्यसको उदाहरण चाहिँ त्यहाँ हामी हेर्छौँ भने, जब यहुदीहरूले उसलाई सोध्छ, आज सबातको दिनमा तिमीले तिम्रो ओछ्यानहरू बोक्न हुँदैन थियो, कसले बोक भन्यो तिमीलाई भन्ने गर्दा, मलाई जसले निको पार्नुभयो उसैले भन्नुभयो, को हो म चिन्दिनँ भनेर उसले त उसको लागि समस्या ठुलो थियो के, उसको अगाडि आएको येशू जो समाधान हुनुहुन्थ्यो त्यो कुरा ठुलो थिएन भनेर देखाउन खोजेको यसले। उसको लागि त समस्या त समाधान त भयो नि त, उसले समाधानलाई चिनेकै थिएन, उसले समस्यालाई चिन्दै थियो। म पक्षघाती थिएँ, म पक्षघाती हुँ भन्ने मात्र उसलाई थाहा थियो। परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, मैले परमेश्वरसँग पुकारा गर्नुपर्छ। त्यो बेथेस्दाको जलकुण्डमा आउने परमेश्वर चाहिँ, त्यो परमेश्वरको दूतले चाहिँ मलाई निको पार्न सक्नुहुन्छ भनेर उसले कुनै दिन पनि पुकारा गरेको थिएन। यदि उसले परमेश्वरसँग पुकारा गरेको हुन्थ्यो भने नि ऊ पहिले निको भइसक्थ्यो। यर्मिया 29:11 भन्छ, मैले तेरो निम्ति बनाएको योजनाहरू तेरो उन्नतिको निम्ति, तेरो भलाइको निम्ति, तेरो प्रगतिको निम्ति हो।
परमेश्वरले कहिले पनि तपाईँ र मेरो नराम्रोको निम्ति, तपाईँ र मेरो खराबीको निम्ति चाहिँ परमेश्वरले कहिले पनि योजना बनाउनु भएको छैन। तर हामी के गर्छौँ? प्रभु मलाई यो समस्या आइपर्यो, प्रभु मलाई यो समस्या आइपर्यो। त्यो समस्याले हाम्रो जीवनमा के ल्याउँदैछ भन्ने कुरालाई चाहिँ हामीले इग्नोर गर्छौँ कि त्यो समस्याबाट हामीले धेरै पाठहरू परमेश्वरले सिकाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्छौँ। जब हामी याकुबको पुस्तकतिर गएर हेर्छौँ भने याकुबको पुस्तकमा के हुन्छ, परीक्षाको सामना गरिसकेपछि चाहिँ त्यसले जीवनको त्यो मुकुट पाउँछ जो चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ भन्छ। त्योभन्दा अगाडि फेरि भन्छ धर्मशास्त्र बाइबलमा के भन्छ, ताडनाले मान्छेलाई धैर्य धारण गर्ने शक्ति दिन्छ भनेर भन्छ। तपाईँको जीवनमा परमेश्वरले समस्यामा छोडिदिनु भएको, तपाईँको समस्यालाई तपाईँको जीवनमा आउन दिनुभएको परमेश्वरले तपाईँ एकदम भयभीत हुनुहोस् भनेर होइन, तपाईँलाई दुःख परोस् भनेर होइन, परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गर्न खोज्दै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले चमत्कार गर्न खोज्दै हुनुहुन्छ। समस्याभन्दा बाहिर हेर्नुहोस् न, समस्याभन्दा बाहिर हेर्नुहोस् न। तपाईँहरूले जब समस्यामा हेर्नुहुन्छ भने नि समस्याभन्दा अर्को केही पनि देखिँदैन। कतिपटक प्रभु तपाईँले मलाई किन परीक्षा ल्याउनु भयो, प्रभु तपाईँले मलाई किन परीक्षा ल्याउनु भयो भनेर सोध्छ नि। तपाईँलाई म भनिदिउँ, कुनै पनि दिन तपाईँलाई परमेश्वरले कुनै पनि किसिमको परीक्षा ल्याउनु भएको छैन। जबसम्म तपाईँ अनि हामी समस्याभन्दा बाहिर निस्किन खोज्दैनौँ नि, परमेश्वरले हाम्रो जीवनमा त्यो दुःखबाट, त्यो कष्टबाट, त्यो परीक्षाहरूबाट के सिकाउन खोज्दै हुनुहुन्छ भन्ने कुराको खोजी गर्दैनौँ नि, तबसम्म हामी त्यो दुःखमै हराएर बस्छौँ, त्यो दुःखमै डुबेर बस्छौँ। यहाँनिर हामी यो पहिलो कुरा भयो, यदि परमेश्वरले हाम्रो जीवनमा परीक्षाहरू, दुःखहरू ल्याउनुहुन्छ भने नि त्यसले भलाइ उत्पन्न गराउँछ। परमेश्वरले त्यसको निम्ति विशेष योजना बनाउनु भएको छ, त्यसबाट निस्किने बाटोहरू पनि तयार गरिदिनु भएको हुन्छ क्या। त्यति बेलाको मान्छेलाई चाहिँ बेथेस्दाको कुवा दिए जस्तै आज तपाईँ र मलाई पनि हाम्रो समस्याहरूबाट निस्किने एउटा कुवा बनाइदिनु भएको छ, एउटा ठाउँ बनाइदिनु भएको छ जहाँ चाहिँ हाम्रो समस्याहरू गएर बिसाउन सक्छौँ। त्यो रोगी गएर त्यो बेथेस्दाको कुवामा हाम फाल्दाखेरि ऊ निको हुन्थ्यो नि, आज हामी त्यस्तै गरी हाम्रो समस्याहरू लिएर कुनै ठाउँमा जाँदै गर्दा हामी निको हुन सक्छौँ। कुनै ठाउँमा हामी जाँदै गएर आफ्नो समस्या लिएर गएर पुकारा गर्दै गर्दा परमेश्वरले हाम्रो पुकारालाई सुन्नुहुन्छ, होइन? यहाँ अनि हामीले दोस्रो कुरालाई हामी हेर्नुपर्छ। हामीले दोस्रो कुरालाई हेर्दै गर्दा हामीले परमेश्वरले हामीलाई प्रतिफल र प्रत्युत्तर दिनुहुन्छ भन्ने कुरा पनि हामीमा पक्का हुनुपर्छ। गएर पुकारा त गर्दैछौँ, प्रभु तपाईँको इच्छा छ भने मलाई यस्तो गरिदिनुहोस् न प्रभु भन्छौँ, तर भित्रभित्रै विश्वास छैन। हुन्छ र प्रार्थना गरेर म निको हुन्छु र, प्रार्थना गरेर मलाई धन सम्पत्ति आउँछ र, म त गरिब छु नि, मलाई पैसा दिन्छ र प्रार्थना गरेर परमेश्वरले। हामी दिमागमा केवल त्यही कुराहरू मात्र घुमाएर बस्छौँ भने हाम्रो जीवनमा परिवर्तन आउँदै आउँदैन। म तपाईँलाई लेखेर दिन्छु, किनभने धर्मशास्त्र बाइबलमा येशूले के भन्नुभयो, तिमीहरूको विश्वास चाहिँ राईको दाना जति मात्रै छ भने पनि यो डाँडालाई उखेलिएर समुद्रमा फालिजा भन्यो भने पनि त्यो उखेलिएर जानेछ भनेर येशूले भन्नुभयो। तपाईँको विश्वासको जाँच गर्नुभएको छ? तपाईँको जीवनमा त्यो पहाड जस्तो समस्याहरू होला, यदि तपाईँमा विश्वास छ भने येशूले गर्नुहुन्छ, मेरो पुकारलाई सुन्नुहुन्छ, मेरो पुकाराको जवाब दिनुहुन्छ भन्ने तपाईँलाई विश्वास छ भने तपाईँको जीवनमा जतिसुकै ठुलो पहाडहरू आओस् न, गएर कुनै डाँडामा गएर चाहिँ तपाईँले चन्द्रगिरीको डाँडाको फेदमा गएर यो चन्द्रगिरी चाहिँ हटाइदिनुहोस् न प्रभु, यो चन्द्रगिरीको डाँडाले गर्दा 100 किलोमिटर टाढा पर्यो अथवा 50 किलोमिटर बढी घुम्न पर्यो हामी हेटौँडाबाट आउँदाखेरि भनेर प्रार्थना गर्नुभयो भने त्यो नहोला, किनभने त्यसमा परमेश्वरको योजना छ नि, होइन? त्यो पहाड भनेको चाहिँ तपाईँको जीवनमा आउने पहाड जस्तो, पहाडको माथि हेर्दा उतापट्टि के छ देखिँदैन नि। हाम्रो जीवनमा आउने दुःखहरू पनि त्यस्तै हुन्छ, केवल दुःख मात्रै देख्दै हुन्छौँ, दुःख मात्रै देख्दै हुन्छौँ। त्यो दुःखभन्दा पछि हाम्रो जीवनमा के आउँदैछ भन्ने हामी देखेका हुँदैनौँ नि, त्यो पहाड जस्तै। त्यस्तै परमेश्वरले चाहिँ त्यो पहाड जस्तो दुःखलाई पनि यदि विश्वास साथ माग्यो भने त्यो पनि हटेर जान्छ भन्नुभयो। आज मान्छेहरू के भन्दैछ, हामीले प्रार्थना गऱ्यौँ भने त त्यो डाँडा पनि पक्कै लड्छ हौ, पहिरो लागेर गइहाल्छ नि हौ, त्यो सोच्दैछ। त्यो तपाईँको गलत सोच हो। त्यसमा परमेश्वरको योजना छ। त्यो पहाडको अर्थ चाहिँ जब तपाईँ अनि मैले त्यो पहाड जस्तो दुःख हुन्छ नि, त्यो दुःखभन्दा पछि के आउँछ भन्ने तपाईँलाई थाहा छैन नि, त्यो जस्तो डाँडाको उतापट्टि के छ भन्ने तपाईँलाई थाहा छैन नि, त्यस्तै हाम्रो जीवनमा आउने दुःखको पछाडि के आउँछ भन्ने हामीलाई थाहा छैन। त्यही पहाड भन्नु खोज्नु भयो, पहाड जस्तो ठुलो भन्नु खोज्नु भयो, त्यस्तो दुःखबाट पनि परमेश्वरले समाधान दिनुहुन्छ। किनभने धर्मशास्त्र बाइबलमा हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, म तपाईँहरूको लागि वाचन गर्दैछु। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा हामी जब हेर्छौँ भने यहाँनिर यसो भनेर लेखिएको छ, हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनभने जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पूर्ण विश्वास गर्नुपर्छ भनेर बाइबलले भन्छ। तपाईँले अनि मैले आज विश्वास गरेका छौँ? काम चाहिँ नगर्ने अनि पैसा चाहिँ ले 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 भनेर परमेश्वरसँग मागेर आउँछ भनेर हामी भनिरहेको हुन्छौँ। कतिपल्ट बिरामी भयो भने त हस्पिटल पो जानुपर्छ, प्रार्थना गरेर हुन्छ र भनेर मागिरहेको हुन्छौँ। ओहो, त्यो त मान्छेले पनि तपाईँको कुराहरू भन्न सक्छ, हावादारी हो, अगमबाडी भन्ने नै हुँदैन। तपाईँले त्यो जे कुरामा विश्वास गर्नुहुन्न नि, त्यो तपाईँको जीवनमा हुँदै हुँदैन। निको हुनको लागि हस्पिटल जानुपर्छ भनेर जबसम्म भन्नुहुन्छ तपाईँको जीवनमा चमत्कार हुँदैन। परमेश्वरको आत्माद्वारा अगमबाडी हुन्छ, शक्तिशाली काम हुन्छ भनेर जबसम्म तपाईँ विश्वास गर्नुहुन्न नि, तपाईँको जीवनमा शक्तिशाली कामहरू हुँदैन। यो लेखेर राख्नुहोस् मैले भनेको। त्यसो हुनाले चाहिँ हामीले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरको काम गर्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरामा पनि पूर्ण विश्वास हुनुपर्छ भन्ने कुरा चाहिँ आजको दोस्रो कुरा भयो। अब तेस्रो तथा अन्तिम कुरा हेरेर आजको यस सेवाबाट हामी छुट्छौँ। अन्तमा हामीले आफ्ना पापहरूबाट, अपराधहरूबाट फर्कनुपर्छ भनेर पनि येशूले त्यहाँनिर हामी 14मा गएर हेर्छौँ भने अब फेरि पाप नगर र दुःखमा नपर भन्नु येशूले त्यस पक्षघातीलाई भन्नुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। आज हामीले पनि आफ्ना पापहरूबाट फर्केका छैनौँ भने, हाम्रा अपराधहरूबाट फर्केका छैनौँ भने हाम्रो जीवनमा आश्चर्य कर्म भइरहेको छ, म आश्चर्य कर्म गरिरहेको छु भनेर नसोच्नु भए पनि हुन्छ। जीवन चाहिँ लाथालिङ्ग छ। हरेक दिन तपाईँ लोभमा जिउनुहुन्छ, हरेक दिन मान्छेलाई ठग्नुहुन्छ विभिन्न कुराहरू गरेर, तर तपाईँ चाहिँ म चाहिँ अगमवक्ता हुँ, म चाहिँ चङ्गाइको वरदान छ, म चाहिँ वरिष्ठ पास्टर हुँ, मैले हात राख्दा निको हुनुपर्छ भनेर तपाईँ हामी सोच्दैछौँ भने, अथवा कुनै साधारण विश्वासीले पनि हरेक दिन जीवन चाहिँ त्यही पुरानै जीवनहरू जिउँदैछ, फोहोरी जीवनहरू जिउँदैछ, हरेक दिन लोभमा, हरेक दिन झगडामा, हरेक दिन चोरीमा, हरेक दिन फट्याइमा जीवन जिउँदै हुनुहुन्छ, तर परमेश्वरले मेरो जीवनमा काम गर्नुपर्छ भनेर तपाईँले चाहना राख्दै हुनुहुन्छ भने नि तपाईँको जीवन व्यर्थको जीवन हो, तपाईँको जीवनमा केही पनि हुँदैन। किनभने पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 12 पदमा हामी हेर्छौँ भने, पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 12 पदमा यसो भनेर लेखिएको छ, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ भनेर यहाँ लेखिएको छ। यसको अर्थ के हो त? परमेश्वर चाहिँ को निर्दोष जीवन जिउँदैछ, कसले चाहिँ मेरो इच्छा अनुसार जीवन जिउँदैछ, कसले चाहिँ मान्छेहरूको लागि काम गर्दैछ, कसले चाहिँ धार्मिक जीवन जिउँदैछ भनेर परमेश्वरले हेर्नुहुन्छ। आज तपाईँ अनि हामी केवल आफ्नो लागि जिउँदैछौँ भने तपाईँको पुकारालाई परमेश्वरले सुन्नुहुन्न। आफ्नो स्वार्थको लागि जिउँदै हुनुहुन्छ भने नि तपाईँको पुकारा परमेश्वरले सुन्नुहुन्न। केवल तपाईँ आफू ठुलो हुनको लागि, आफू बाँच्नको लागि, आफू कमाउनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि परमेश्वरसँग पुकारा गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्न छोडिदिनुहुन्छ, तपाईँको पुकारा परमेश्वरले गर्न छोडिदिनुहुन्छ। कतिपटक तपाईँलाई थाहा छ, हामीले दशौँ वर्षदेखि प्रार्थना गरिरहेका हुन्छौँ कुनै एउटै टपिकमा, प्रभु मेरो जीवनमा यस्तो गरिदिनुहोस्, प्रभु मेरो लागि यस्तो गरिदिनुहोस्, म प्रार्थना गर्छु भनेर निरन्तर प्रार्थना गरिरहेका हुन्छौँ नि, आउँदैन। यदि तपाईँलाई आवश्यकता छ भने नि तपाईँलाई थाहा छ, मत्तीको पुस्तकमा येशूले भन्नुहुन्छ, तिमीहरूले माग्न भन्दा अगाडि नै तिमीहरूलाई प्रेम गर्नुहुने पिताले तिमीहरूलाई के चाहिएको छ भनेर बुझेर दिनुहुन्छ भनेर भन्नुहुन्छ।
त्यसो भए कि हामीले वर्षौँदेखि प्रार्थना गर्दै गर्दा किन हाम्रो प्रार्थनाको जवाफ आएन, किन हाम्रो चाहिँ पुकारा परमेश्वरले सुन्नु भएन भनेर कहिले सोच्नु भएको छ? किनभने त्यो तपाईँले गलत तरिकाले माग्दै हुनुहुन्छ। यो विषयमा हामी फेरि आगामी दिनहरूमा फेरि हेर्दै जानेछौँ। प्रार्थनाको विषयमा, परमेश्वरको आवाजलाई सुन्नुपर्ने विषयमा हामी आगामी दिनहरूमा हेर्दै जानेछौँ। आजको लागि चाहिँ तपाईँ सबैजनालाई चाहिँ यो वचन यति नै राख्दै तपाईँहरूलाई धन्यवाद भन्छु। यति चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्तभन्दा प्रशस्त काम गर्नुभएको होस्, आशिषले भर्नुभएको होस्। धन्यवाद। जय मसीह।